जाइर्यु कार्ड जस्ता परिचय पत्रका नियमहरू हेरौं। यदि एक पुलिस प्रहरी अफिसरले तपाईलाई तपाईको जाइर्यु कार्ड देखाउन भनेमा तपाई के गर्नुहुन्छ? भिडियो हेरेर विचार गरौं। आ नाम गरेका एक अन्तर्राष्ट्रिय विद्यार्थीले आफ्नो मोबाइल फोनमा जाइर्यु कार्डको फोटो राख्ने र यसलाई आफूसँगै बोकी हिँड्ने सोचिरहेका छन्। एक दिन पुलिस अफिसरको अनुरोधमा तपाईले आफ्नो मोबाइल फोनमा रहेको जाइर्यु कार्डको फोटो देखाउनुभयो। आफ्नो मोबाइल फोनमा राखेको आफ्नो आवास कार्डको जाइर्यु कार्ड फोटो मात्र देखाउँदैमा त्यसलाई जाइर्यु कार्ड देखाएको मानिँदैन। सधैँ आफ्नो जाइर्यु कार्ड वा राहदानी आफूसँग बोक्नुपर्छ र यदि पुलिस अफिसरले देखाउन भन्यो भने पुलिस अफिसरलाई देखाउनुपर्छ। साथै आफ्नो निवास कार्ड किनबेच गर्न हुँदैन। यदि जाइर्यु कार्ड बेचे भने के हुन्छ? एक दिन इन्टरनेट ब्राउज गर्दै गर्दा यस्तो पोस्ट देखे। एक बनाम गरेका अन्तर्राष्ट्रिय विद्यार्थीले पैसा चाहिएकोले आफ्नो जाइर्यु कार्ड बेचेछन्। जापानमा आफ्नो जाइर्यु कार्ड अन्य व्यक्तिलाई दिनु वा बेच्नु अपराध हो। निवास कार्डको अतिरिक्त राहदानी, my number card आदि किनबेच गर्न निषेध गरिएको छ। कृपया नियमहरू पालना गर्नुहोस् र सुरक्षित जीवनयापन गर्नुहोस्। र यदि तपाई समस्यामा हुनुहुन्छ भने कृपया प्रहरी चौकीमा परामर्श गर्नुहोस्।